नमस्कार दाजुभाइहरू अनि दिदीबहिनीहरू, अनि तपाईँ के गर्दै हुनुभएको छ है? अनि चाहे घरमा बस्नुभयो होला, चाहे दाउरा घाँस गर्नुभयो होला, चाहे गाई भैँसी अनि भेडा बाख्रा चराउनु भयो होला। अनि अब गर्मी पनि सुरु भएको छ र हाम्रो नेपाल प्युठान गौमुखी गाउँपालिकामा हाम्रो मौसम एकदम ठिक भइरहेछ। र यसै हाम्रो प्युठान जिल्लामा जन्मेर हुर्केर बडा भएर यसै इन्डियामा आउनुभएका हाम्रा ईश्वर बहादुर दाई हुनुहुन्छ, सेती कुमारी दिदी हुनुहुन्छ। उहाँ प्युठान जिल्लाको एकदम दुर्गम क्षेत्र शेषपट्टिका दाई हुनुहुन्छ। उहाँले आफ्नो पुरानो लोक भाका गाउनुहुन्छ, शेषपट्टिको पुरानो भाका गाउनुहुनेछ र सम्पूर्ण दाजुभाइहरूले दिदीबहिनीहरूले सुन्नुहुनेछ भन्ने म आशा बोकेर म आइरहेको छु। र उहाँहरूको कला र कला उहाँले आफ्नो बिर्सनु भएको छैन। उहाँ हाललाई पन्जाबमा बस्नु भएको छ, बसे पनि उहाँले आफ्नो मिहिनेत र गरेर यहाँ छोराछोरी राम्रोसित पढाउनु भएको छ, आफ्नो यहाँ घर बनाउनु भएको छ। आएर मिहिनेत गरेपछि के हुन सक्दैन र देख्नुहोस्, उहाँले आफ्नो मिहिनेत गरेर यतना पुग्नु भएको छ भनी हामी एकदम खुसी नै लाग्यो। र उहाँको भाषा अलग्गै छ, उहाँको बोली अलग्गै छ, सुन्दरता भाषा छ, शेषपट्टिको भाषा हो। र उहाँहरूमा प्रति हामी केही जानकारी लिनेछौँ र उहाँले गीत गाउनुहुनेछ भनी हामी आशा राखिरहेछौँ। नमस्कार दाजु, आरामै अनि ठिकठाक हुनुहुन्छ?
नमस्ते भाइ, आरामै ठिकठाकै। हाम्रो कला राम्रो संस्कृति पुरानो भाका हामीले लिएर आएको छौँ। हाम्रो खेमराज भाइले राम्रो हाम्रो युट्युब च्यानलमा डाल्नुभएको छ, सबै राम्रो भएको छ। हाम्रो घर परिवारमा यहाँ पनि हामी नेपालको भाषा हामीले भुल्न सकेको छैनौँ। आफ्नो पुरानो भाषा आनीमा गीत गाउने कोसिस गर्दैछौँ। नमस्ते, सबैले युट्युब च्यानलमा ओके गरिदिनु होला, त्यही राम्रो छ।
ल दिदीले केही भन्न चाहनुहुन्छ?
हजुर भाइ नमस्ते। चलो तपाईँले कोसिस गर्नुभयो होइन आफ्नो दाजुभाइ दिदीबहिनीको, यति त हामीले जान्दैनौँ हेर्नुहोस्। तैपनि चलो हामी आफ्नो देश छोडिकन विदेशमा आएर आफ्नो कमाएर खाएको छौँ होइन, राम्रै छ। तपाईँले लिनुभयो त फेरि हामीले भन्दैन सक्छौँ, कोहीले राम्रो गर्नु होला, कोहीले नराम्रो पनि गर्नु होला, हेर्नु होला सबैले। नमस्ते।
ल अब सुरुवात गर्नुहोस् है त, अब पहिले दाईबाट सुरुवात है।
हुन्छ।
त्यही आनीमा त्यही खरसुङडाली भन्ने।
हजुर त्यही आनी माया भने तपाईँहरूको हजुर त्यो पुरानो भाका गाउनुहोस् है।
हजुर। माथि लेखा कैलाशैमा
खरसोङ डालिए जो
खरसुङ डाले जो केमा कसो भयो र नै र पार्नु भोला निम नै र कसो
सलालामा बगे जाने मन छ हाम्रो चङ्गा नि, मन छ हाम्रो चङ्गा नि। भयो। सरी,
धन्यवाद, दाईहरूले आफ्नो पुरानो भाका सुनाउनु भयो।
सबैजनालाई दर्शक सरी तपाईँलाई।
धन्यवाद। सम्पूर्ण दर्शक महानुभावले हेरिदिनु होला है। अनि आफ्नो पुरानो भाका गाउनुभयो, एकदम खुसी नै लाग्यो। धन्यवाद। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले उहाँको भिडियोलाई लाइक र सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। म खेमराज प्युठानीलाई पनि मेरो च्यानललाई लाइक र सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म आज यहाँ दाइहरू दिदीबाट बिदा हुन अनुमति लिन्छु। फेरि अर्को भिडियोमा प्रतीक्षामा बस्नुहोला। नमस्कार।